हेलो एभ्रिवान, अब आउने दसैँमा माइतीघर फिल्म तपाईँहरूले नाम सुनिसक्नु भएको होला, कतिपयले सुन्नु भएको छैन होला। यति अब आउने दसैँमा कुन फिल्म आउँदैछ त? माइतीघर भन्ने फिल्म। नाम माइतीघर भन्ने पहिला पनि फिल्म आइसकेको थियो र अहिले पनि फेरि नयाँ भर्जनको माइतीघर आउँदैछ र त्यो फिल्म बनाउनु भएको हाम्रो रोहित अधिकारीले। र कस्तो छ, कस्तो बनेको छ त माइतीघर फिल्म? गीत त हजुरहरूले हजारौँ सुन्नुभयो। बसन्त नै बस्न खोज्न यो मेरो प्यारो भन्न प्यारो माइतीघर माइतीघर भन्ने फिल्म अब आउने दसैँमा आउँदैछ। के तपाईँहरू एक्साइटेड हुनुहुन्छ? माइतीघर फिल्म कस्तो बनेको छ त र त्यो भने हेर्न बाँकी नै छ। अब हलमा दसैँ मनाउनको लागि, दसैँ तिहार मनाउनको लागि कहाँ जाने त? हलमा माइतीघर फिल्म हेर्नका लागि तपाईँहरू जानु पर्यो। र कस्तो बनेको छ त, कस्तो खालको कन्टेन्ट हो त, कस्तो खालको जेनेरेसन हो त्यो भने हलमा गएर हेरेर मात्र थाहा हुन्छ। प्रतिक्रिया दिनु होला। र कस्तो लाग्छ छोटो मिठो हजुरहरूलाई जानकारी दिन आएको छु म आज माइतीघरको। माइतीघर तपाईँहरूले चाहिँ नि विभिन्न पोस्टरहरू रिलिज भइरहेको छ, कोही गीतको टाइटलहरू भइरहेको छ होइन। र आज हजुरहरूलाई मैले त्यही जानकारी दिन आएको छु माइतीघरको। सो फाइनल्ली कस्तो बन्यो होला त माइतीघर गीत त तपाईँहरूले चाहिँ हजारौँजनाले सुनिसक्नु भएको छ। र यसै गरी फिल्म पनि पहिला बनेको थियो र पहिला र अहिलेको कस्तो डिफ्रेन्स छ त, कस्तो बनेको छ त, त्यो भने हेर्न बाँकी नै छ तपाईँ हामीले होइन। एक्साइटेड हुनुहुन्छ? म त एक्साइटेड छु। हजुरहरू अब पालो छ हजुरहरूको माइतीघरको कस्तो बनेछ, म त हेर्नलाई एक्साइटेड छु र है कमेन्ट गर्दै गर्नु होला। सो माइतीघर।